जय मसीह, स्वागत छ हजुरहरूलाई ग्रेस अफ गड च्यानलमा। आज हामी पढेर सुन्दैछौँ यशैया अध्याय 6। यो अध्यायमा यशैयाले परमेश्वरको महिमा र पवित्रताको दर्शन पाउँछन्। स्वर्गदूतहरूले पुकार गर्छन्, पवित्र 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 हुनुहुन्छ प्रभु। त्यसपछि यशैयाले भन्छन्, म यहाँ छु प्रभु, मलाई पठाउनुहोस्। आजको वचनले हामीलाई पनि परमेश्वरको बोलावट सुन्न प्रेरित गरोस्। आउनुहोस्, अब हामी सँगै पढेर सुन्नेछौँ यशैया अध्याय 6। यशैयालाई परमप्रभुको काममा बोलाहट। उज्जिया राजा मरेको वर्षमा मैले परमप्रभुलाई अग्लो र उच्च सिंहासनमा विराजमान हुनुभएको देखेँ। उहाँको वस्त्रको छेउले मन्दिरै ढाकेको थियो। उहाँको मास्तिर सराफहरू खडा थिए। प्रत्येकका छ छवटा पखेटा थिए। दुईवटा पखेटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईवटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईवटाले तिनीहरू उड्दै थिए। अनि एउटाले अर्कालाई यसो भन्दै तिनीहरू पुकार्दै थिए, सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण छ। तिनीहरूका स्वरले ढोकाहरू र जगहरू हल्लिए र मन्दिर धुवाँले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएका मानिसहरूका बीचमा म बस्दछु र मैले मेरा आँखाले सर्वशक्तिमान परमप्रभुको महाराजाधिराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको बुङ्ग्रो हातमा लिएर सराफहरूमध्ये एकजना म कहाँ उडेर आए। तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर, यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेट्यो र तिम्रो पापको प्रायश्चित भयो। तब मैले परमप्रभुको यो आवाज सुने र कसलाई पठाऊँ र हाम्रा निम्ति को जाने? अनि मैले भने, म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो, जाऊ, गएर यी मानिसहरूलाई भन, तिमीहरू सुन्न त सुन्छौ तर बुझ्दैनौ, तिमीहरू देख्न त देख्छौ तर थाहा पाउँदैनौ। यी मानिसहरूका हृदय कठोर र तिनीहरूका कान नसुन्ने पार र तिनीहरूका आँखा बन्द गरिदेऊ, नत्र त तिनीहरूले आफ्ना आँखाले देख्लान् र आफ्ना कानले सुन्लान् र तिनीहरूका हृदयले बुझ्लान् र फेरि फर्केर तिनीहरू निको होलान्। तब मैले भने, हे परमप्रभु, कहिलेसम्म? र उहाँले भन्नुभयो, जबसम्म सहरहरू विनाश भएर बासिन्दा बिनाका हुँदैनन् र घरहरू निर्जन हुँदैनन् र खेतहरू चाहिँ ध्वंस र नष्ट हुँदैनन्, जबसम्म परमप्रभुले हरेक मानिसलाई टाढा पठाउनुहुन्न र पूर्ण रूपमा देश परित्याग गरिँदैन। अनि यदि त्यस देशमा दसौँ भाग रह्यो भने त्यो फेरि पनि उजाड पारिनेछ। तर जसरी तारपिन र फलाटका रुखहरू काटेर ढाले तापनि ठुटो चाहिँ रहिरहन्छन्, त्यसरी नै त्यस देशमा पवित्र बिउ चाहिँ ठुटो हुनेछ। आमेन। हजुर सबैलाई परमेश्वरले धेरै आशिष दिउन्।